हेलो, नमस्ते, सेवा सेमुना, म सबिन राई।
के छ त खबर आजकल, कसरी दिन बित्दैछ त?
मेरो दिन एकदमै बेहाल चिल तरिकाले बितिरहेको छ, एकदमै खुसी तरिकाले, एकदम इन्जोय तरिकाले लाइफ चलिरहेछ। आउने दिनहरूमा पनि यस्तै चलोस् मेरो लाइफ।
अनि के गरिरहेछौ आजकल?
के गर्नु र दाइ, यस्तै हो होइन, कुकुरको काम पनि हुँदैन, बस्नु पनि फुर्सद हुँदैन भन्छ है। मेरो पनि त्यस्तै छ, जब सब केही छैन, हल्ला छ, हल्ले हिँड, के खाएर हिँड, हल्ले हिँड भने जस्तो है, खालि लखर लखर हिँडेको छ होइन, सिङ्गल भन्दै होइन, त्यही हो, दुःख सुख चलिरहेको छ, यसरी नै छ जिन्दगी होइन दाइ, त्यही हो।
अनि विदेश अनि यसो भ्लग हेर्दाखेरि यसो भावुक कहिलेकाहीँ विदेश जाने कुरो यस्ता आउँछ, के हो यो खासमा चाहिँ?
विदेशको बारेमा चाहिँ अब सर मैले अब अफर आइरहेको छ बाहिर क्रोएसियाबाट, त्यसको लागि मैले एप्लाई सबै टिकट पनि पाइसकेको छु होइन। तर एउटा कुरा मेरो मेडिकल फेल भयो क्या, मेडिकलमा अलिक प्रब्लम देखायो क्या, त्यसमा चाहिँ केही
अनि तिमी त न ड्रिङ्क्स गर्छौ, के गर्छौ र?
अनि त्यो ड्रिङ्क्स गर्नेको मात्रै स्वास्थ्य बिग्रिन्छ भन्ने हुँदैन नि। मान्छेको जिन्दगी भनेको यो शरीरभित्र बाहिर हेर्दा जति हेरेर राम्रो पनि, बाहिर जति हेर्दा के भन्छ राम्रो देखिन्छ नि, भित्र त्यति नै नराम्रो हुँदो रहेछ होइन। सबैको त भन्न सकिँदैन, कसैको शरीरमा प्रब्लम हुन्छ। मेरो चाहिँ अब त्यही हो, 10-15 दिन दही सही खाएर अलिक
कडा गरेर दाग देख्यो भनेपछि
फुटसुट खाएर पेल्नु हुन्छ त्यसपछि भनेर भन्ने थिएँ। लाइक म अब दसैँ पछितिर अब यसो हेर्नुपर्छ, याद गर्नुपर्छ के हुन्छ म होइन स्थिति। तर
अनि किन नेपालमा कमाइ छैन र?
नेपालमा कमाइ त एकदमै छ है, तर गर्नु सक्यो भने गर्नु जाने भने छ, तर के भन्छ अब त्यही त नेपालको एउटा सोसाइटी नै भइसकेको छ कि, एउटा सिस्टमै भइसकेको छ। जति गरे पनि नेपालमा होइन नबस्ने होइन, हरेक कुरा अलिअलि राम्रो गऱ्यो भने पनि जुत्ता तान्ने मोजा खुस्काउनेहरू हुन्छन् होइन, खुट्टा तान्नु त पुरै छोडिदिउँ, जुत्तै तानिदिन्छ। त्यही भएर नेपालमा खासै अहिलेको हलचाल स्थिति हेर्दा चाहिँ यहाँ बसेर काम छैन, जानुपर्छ,
विदेशै जाने हो?
जाने सिधै जाने।
अनि यता त अब अलिक फेमस पनि छौ नि त, मान्छेले पनि चिन्छ। अनि यसो हुँदा
फेमस भएर अरूलाई दुनियाँ दिवाना डुल्यो भने आफू मात्रै बुढा भएर आफ्नो लाइफ मात्रै ड्यामेज हुन्छ दाइ। फेमस एक दुईजनाले चिन्यो भन्दामा त्यो भएर फुर्ती लगाएर नहिँड्ने हुन्छ होइन। मान्छेले जति जे गरे पनि दुःख सुख काम गरेर पनि नगरेर पनि डुलेर पनि भात खाने त्यही चामल हो, धनीले खाने पनि गरिबले खाने पनि त्यही हो होइन। अनि के भन्छ त्यही हो, कस्तो तरिकाले आफूले जिउने त्यसमा फरक पर्छ। सबैको जिन्दगी एउटै हो, मान्छे मरेर जाने हो। त्यही भएर होइन केही कुराको लागि, केही आफूलाई सन्तुष्टिको लागि भए पनि नेपाल चाहिँ अलिअलि छोड्नै पर्छ केही दिनको लागि, केही वर्षको लागि। तर
अनि मान्छेले भन्छ कि अब यो बिहेको कुरा चाहिँ के छ, अब कहिले गरिन्छ फेरि? मान्छेले धेरै कमेन्ट देखिरहेको हुन्छ होइन। अब
बिहे त खै अब म त बिहे गरेँ भने कान नसुन्ने बिहे गर्छु, त्यसै बाहिर के कान नसुन्ने बिहे गर्छु।
किन र, के को लागि त?
के को लागि बिहे? अब के उहाँहरू चाहिँ मान्छे होइन र?
मान्छे हो।
अनि के को लागि भन्नुभयो तपाईँले? त्यस्तो प्रश्न नगर्नु न। उहाँहरूको मन हुँदैन, उहाँहरूको फिलिङ्स हुँदैन, उहाँहरूको भावना हुँदैन, उहाँहरूको जिन्दगी होइन होइन। यति मात्रै फरक पर्छ कि मान्छेले आँखा देख्नेले राम्रो मान्छे भएकोले, राम्रो फिजिकल भएकोले राम्रोलाई नै बिहे गर्नुपर्छ भन्नेमा त्यसमा मात्रै डिफ्रेन्स छ। लाइक मलाई त्यस्तो लाग्दैन। मान्छेको सोच एउटा सपोर्ट एउटा होइन, दुई दिन बाँच्नु छ किन घमण्ड गर्नु? अब चाहिँ मान्छे सकेसम्म त्यही गर्नु भनेको होइन। हुन त अब भोलिको दिनमा कसले के देखाएको छ र होइन, जे पनि हुनसक्छ। जस एउटा मान्छेको मनदेखि भन्छ नि सोच, त्यो चाहिँ सोच छ।
अब चाहिँ त्यस्तो बिहे गर्ने सोध्छ। अनि मान्छेले भन्छ नि, अनि तिमी भाइरल चाहिँ कसरी भयो कि? एउटा चाहिँ धेरैको जिज्ञासा छ होइन, कसैले गर्दा भाइरल भयो कि आफै के भयो, यो चाहिँ मलाई जान्न मन लागेको कुरा
भाइरल त अब मलाई पनि थाहा छैन होइन।
हुन्छ नि। टिकटकमा चाहिँ कसरी के भएर चाहिँ उ भयो त?
अब भाइरल चाहिँ अब मेन अब त्यो कुरा सकिसकेको कुरा हो होइन। मेन दर्शक श्रोताहरूले कपल्स मन परायो होइन, बिचमा प्रब्लमहरू भयो, हरेक कुराहरू समस्याहरू भयो, अनि त्यो कुराहरूलाई पनि हामीले सहज गर्ने कोसिस गऱ्यौँ होइन, सहज पनि भयो। त्यो कुरालाई आफूले त्यो माइन्डमा सही तरिकाले राख्न नसकेर त्यो जे हुने भइसक्यो होइन। अब भाइरल साइरल छोडिदिउँ। अब साथीहरूले अब जो पनि अब स्ट्रगल गऱ्यो भने स्ट्रगल त अब मैले के गरेछु भन्ने हुन्छ, तर आफ्नो आफ्नो प्राइभेट पर्सनलमा हरेक कुरा हुन्छ है। अब त्यही हो, भोलिको दिन चाहिँ देख्नु चाहिँ सकिँदैन है कि जे पनि हुनसक्छ। तपाईँ पनि भोलिको दिनमा होइन अहिले रोडपति हुनुहुन्छ भने करोडपति हुनसक्छ क्या। यो अहिलेको स्थितिले, अहिलेको यो सामाजिक सञ्जालले त्यस्तो गराउँछ क्या। तर त्यसको त्यही विषयमा आफू चाहिँ अहिले लागि पर्नुपर्छ है। त्यही हो।
अनि अब लास्टमा बुवा मम्मीलाई के भन्न चाहन्छौ त?
मेरो त बुवा मम्मीलाई त अब
तिमीले एउटा मैले तिम्रो टिकटकमा देखाएको थिएँ क्या, पासपोर्ट हालेर अनि अब आउँदिनँ घर यस्तो नमान्नु भनेको थिएँ होइन, एउटा हालेको थियो तिमीले स्याड पोस्ट हालेको थियो नि त। किनकि आजकल टिकटकमा स्याड पोस्ट मात्रै जान्छ, के कारण हो? कतिले जान्न नि खोजिरहनु भयो।
लाइफ is drama भने जस्तै भइसकेको छ क्या मेरो।
होइन, तिम्रो हुन्छ नि कहिलेकाहीँ यो पासपोर्टको हालेर म आउँदिनँ होला घर दसैँमा त्यस्तो भने हल्ला हुन्छ, किनकि हो कि भन न, के कारणले
त्यो चाहिँ अब गाउँबाट मैले बुवाआमालाई के जवाफ के भनिराखेर आएको थिएँ भने, तपाईँहरू टेन्सन नगर्नुहोस्, म लिएर आउँछु, मान्छे लिएर आउँछु भनेको थिएँ। तब दर्शकहरूले साथीहरूले बुझ्छ होला होइन, ल राम्रो गरेर आऊ आइज भनेर भनेको थियो।
बाचा गरेको थियो।
के के गर्छौ राम्रो गरेर आऊ भनेको थियो होइन। त्यो कुरा पनि सक्सेस भएन होइन। अनि अब प्लस अब अरूको त अब छिमेकी अरू मान्छेहरू त कुरा छोडौँ होइन, अनि अरूको त के वास्ता गर्नु, आफ्नो मान्छेले त अब कति नगरेपछि होइन। अब त्यही हो, त्यही भएर मलाई चाहिँ अब यता यतैको बाहिरतिर जाउँ कि भनेको फेरि दसैँ आयो होइन, सबैको घरमा फ्यामिली हुन्छ, छोराछोरी हुन्छ, मेरो घरमा सबै बिहे गर्नुभएको बाहिर बाहिर हुनुहुन्छ, बाहिर आउट कन्ट्रीतिर हुनुहुन्छ दाइहरू होइन। अनि बुवा मम्मी मात्रै हुनुहुन्छ, सानो भाइ छ होइन, अनि बुवा मम्मी मात्रै हुनुहुन्छ। त्यही भएर दसैँमा चाहिँ घर जाउँ कि नजाउँ भएर कन्फ्युज भयो होइन। म रोएँ पनि एक रात खतरा रोएँ म होइन। बुवा मम्मीलाई कसरी खुसी पारौँ, के शब्द जवाफ दिउँ, फल्ना मान्छे खोइ भन्यो भने के जवाफ दिउँ भन्ने एउटा हुन्छ नि होइन। होइन मैले त के भन्नु, धेरै कुरा छन् दाइ होइन, म अरूले जस्तो देखाउनु आउँदैन बाहिर होइन, टल्काउनु आउँदैन होइन। त्यो जे छ मनमै छ। अब हरेक कुरा अब सिक्दैछु दाइ, आफूलाई बलियो स्ट्रङ बनाउँदैछु। हेरौँ let's see होइन, आउने भविष्य लाइफ के कस्तो हुन्छ। त्यही हो। बुवा मम्मीलाई चाहिँ मैले धेरै मिस गरेको छु।
यस्तो छ, जति गल्ती भए पनि हुन्छ नि आफ्नो छोरछोरीलाई त आमा बाउले नै बुझ्ने हो होइन र?
संसारमा आमा बाउ भन्ने शब्द त कहाँबाट आयो यार? यो बाबुआमा भन्ने शब्द नभए त नि, बाबुआमा शब्द नभए त कसैले कसैलाई वास्तै गर्थेन होला यार। मात्र बाबुआमा भन्ने शब्द चाहिँ खतरा छ यार। त्यसले गर्दा यो संसारमा म बाँचिरहेको छु, नत्र त म अस्ति नै कसम मरिसक्ने है। त्यही हो, अब घर चाँडै जाउँला भनेको सानो कुरा कामले अल्झिरहेको छु। मेबी चाँडै जान्छु होला म। बाबुआमालाई धेरै मिस गरेको छु।
जति पनि भ्युवर्स हुनुहुन्छ नि लास्टमा अन्तिममा के भन्छौ?
त्यही हो म त भन्ने, जे कुरा हाम्रो पास्ट is past सक्यो। अब फल्ना ठाउँमा गएर नराम्रो कमेन्ट नगर्नु होला, मेरो ठाउँमा आएर नराम्रो कमेन्ट नगर्नु होला होइन। अब कसरी हुन्छ राम्रो तरिकाले तपाईँले सल्लाह सुझाव दिनु होला होइन। अब राम्रो गर्नु सकौँ आउने दिनहरूमा, आशीर्वाद दिनुहोस्। दुई शब्द राम्रो बोल्दा केही नै जान्छ र होइन, तर नराम्रो बोल्यो भने होइन अरूको मन चित्त पनि दुख्न सक्छ होइन। अरूको पनि मन हो, आफ्नो पनि मन हो होइन, त्यो अरूको मनमा यताउता गर्ने काम नगरौँ, त्यही हो। अनि लास्टमा मैले भन्दा त्यही हो, सबैलाई मिस गरेको छु। Love you all, thank you for watching, bye bye.